हामी फाइनली आज बेतना घुम्न आएको छौँ। बेतना घुम्न चाहिँ हाम्रो कृष्णको चाहिँ विवेक गिरीको बिहेमा आउँदाखेरि यता यो बेतना चाहिँ हामी एउटा पार्टी गर्न खोज्यो। कृष्ण केही छ हामीलाई यहाँ बेतना आएको उपलक्ष्यमा?
एकदम राम्रो छ यो बेतरा चाहिँ।
ओ बेतना चाहिँ धेरै राम्रो रहेछ कि यहाँको के अरे व्यवस्थापकले पनि राम्रो व्यवस्थापन गर्दै रहेछ होइन।
माछा चाहिँ
यति अझ ठिकै छ, अझै योभन्दा उत्कृष्ट भएर यहाँनिर चाहिँ एउटा बस्ने गर्ने व्यवस्था चाहिँ गर्दैदेखि बाटोमा राम्रो हुन्छ।
अनि यत्रो जङ्गल देखिन
यसलाई अझै पिच गरिदियो भने अझै राम्रो हुन्छ।
आज हामी बिहेमा, साथीको बिहेमा आएर यता बेतना घुम्ने पनि हामीले चाहिँ वातावरण पुर्याएर चाहिँ हामीलाई जस फाइदा भएको छ होइन।
यहाँनिर के अरे टिकट काटेर चाहिँ धेरै पैसाहरू कमाइरहेको हुनुहुन्छ होला उहाँहरूले व्यवस्थापकहरूले, त्यसलाई अझै सुधार गरिदिनु होला। धन्यवाद।
यति चाहिँ यो बेतनाको सिन हो। यो चाहिँ ठुल्ठुलो माछा पनि पाउँदो रहेछ यसमा होइन।
यत्रो जङ्गल घारीमा आएको छ, म त बस्ने ठाउँ भेटेन अरे।
सुमन भाइ के छ अनि भन दुई शब्द,
होइन, यसमा चाहिँ चढौँ म भनेको के
ए के भन्नु र,
यहाँ कस्तो लागिरहेछ बिहेमा आएको, यता हामी बेतना घुम्न आएको छौँ, यहाँ चाहिँ कस्तो लागिरहेछ?
पैसा लागेको
सबै केटाहरू ल्याङल्याङ मात्रै छन्, एउटा सबभन्दा ज्यादा ल्याङल्याङ गर्ने चाहिँ तँ होस्।
त्यो टङ्के धन्न टङ्के चाहिँ इमान्दारी छ होइन।
टङ्केको इमान्दारको अर्को नाम भनेको टङ्क शर्मा हो।
टङ्केले उहाँ चाहिँ हामी सबैजनाको पैसा तिरेर पनि उहाँ चाहिँ राम्रो बन्न खोज्नुहुन्छ। जहाँ जे खाँदा रेस्टुरेन्टमा जाँदा होस् कि जेमा गर्दा पनि पैसा तिर्न खोज्नुहुन्छ।
मैले 30 रुपियाँ तिर्दिहालेँ, मजाले भिडियो बना त।
किन तपाईँले तिर्नुहुन्छ भन्नुहोस् त?
किनभने साथीभाइहरूलाई भनेको एउटा इन्टरटेनमेन्ट हामी के अरे वर्षमा एक दुईचोटि दिन्छौँ,
यहाँ सुन, मैले 30 रुपियाँ तिर्दिहालेँ अनि विजयले मजाले भिडियो बनाउँदैछ।
होइन,
त्यसमा भनेको चाहिँ तिमीहरू पऱ्यो भने त्यसमा चाहिँ भेरिया पऱ्यो, पैसा तिमीहरूले तिर्नु पर्दैन, किनकि हामी वर्षमा एक दुईचोटि इन्टरटेनमेन्टको लागि चाहिँ हामी खर्च गर्छौँ।
जे गर्दा पनि रेस्टुरेन्ट जाँदा होस् उ गर्दा उसले चाहिँ हामी पैसा तिर्छौँ भन्दा नि उसले तिर्दिहाल्छ।
त्यो
उहाँ किन यसरी गर्नुहुन्छ हामीलाई थाहा छैन त्यो कुरा।
हाम्रो बेस्ट फ्रेन्डको चाहिँ अहिले बिहे पनि र इन्टरटेनमेन्ट वर्षको एकचोटि परेको हुनाले हामी एउटा सहयोगी भावनाले गर्दाखेरि चाहिँ हामी एउटा
होइन, उहाँ एकदम के भन्दाखेरि अलिकति समाजसेवी पनि हो नि त। भोलि भोट हाल्नु परेन।
लगायत हामी फेरि अब यहाँबाट चाहिँ अर्को गन्तव्यतिर लाग्दैछौँ, तपाईँलाई देखाउन गइरहेछौँ। अहिले चाहिँ हाम्रो साथीहरू चाहिँ यहाँ लागिरहेछ।
झगडै झर्ने पर
के भन्छ होइन काइला, 2 लाख त म चुट्कीमा गनिदिन्छु।
हाम्रो कृष्ण सरले पनि 30 रुपियाँ त्यत्रो, टङ्क सरले त्यत्रो पैसा हाल्दा 30 रुपियाँ पनि उसले पनि हाल्नु भएको छ। उहाँलाई पनि केही दुई चारवटा
मैले 30 रुपियाँ मात्रै हालेँ, तेरो थोपडा यहाँ आउने प्रवेश गराउनु त मै हो त। के कुरा गर्छ?
तँलाई यहाँ भर्ती गराउने मान्छे म हो भन्नु।
उहाँले जिस्किन कमेडी चाहिँ खतरा गर्नुहुन्छ, तर पैसा यो टिकट चाहिँ मैले टिकट
यहाँ यो टिकट यता देखा, यता यता फर्का। यो तेरो टिकट हो, यो यसको टिकट हो, यसको टिकट हो। कसले तिर्नु भन्?
उहाँ चाहिँ हाम्रो एकदम मिहिनेती देनदार समाजसेवी।
समाजसेवी।
अब दुधडेडीको 23 गते उद्घाटन छ, तपाईँहरू सबैजना आउनु होला। मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक सब्सक्राइब सबै गरिदिनु होला।
ए लाइभ हो र तेरो बाउ लाइभ हो।
यति भन्दै आजको भ्लग म
युट्युब होइन, युट्युब भन्न, युट्युब नभन्।
होइन, यो त ऊ हो कि क्या हो?
आज यो बेतना भनेर हाम्रो 30 रुपियाँ गाइज अरू कुरा
ओ एक भारी घाँस लिएर जाने भन्छ टङ्के त। ओए बाह्रले एक भारी घाँस लिएर जाने भन्छ त यो त।
त्यो कुरा छोडिदिउँ साथी। आज हामीलाई आज बेतना भन न, यहाँ जङ्गलको पनि 30 रुपियाँ तिर्नु परेको छ यार।
होइन पछि जङ्गलले लैजाऊ भने माछा खोला जङ्गल
कस्तो लागिरहेको 30 रुपियाँ तिर्दा? जङ्गल घुमेको नि होइन, भिडियो होइन यार, जङ्गलमा पसेको पनि 30 रुपियाँ लिएको छ यार।
ओइ मेरो पनि मोबाइलमा फोटो भिडियो गर्नु त, भिडियो राम्रो आउनु भिडियो
जङ्गलमा हाम्रोतिर कति पाइन्छ यार?
त्यो
अनि।
माछा पत्रे।
बेइज्जत नगर त।